यो यसको बारेमा यो 13औं शताब्दीभन्दा पहिलाको इतिहास हो। मकुण्ड सेन वंशीका राज।
हजुरको शुभ नाम?
मेरो चन्द्रप्रसाद घिमिरे, म यहीँको स्थानीय। अहिले भर्खर म पुजारी नयाँ, 3 महिना भयो, तर यहाँ पुरानोलाई भन्दा मलाई केही जानकारी छ होइन।
आउनु।
आउँदै गर्नुहोस् न।
अनि यहाँ 13औं शताब्दीभन्दा पहिलाको इतिहास हो। मकुण्ड सेन वंशी राजाका दरबार, मुख्य दरबार यो राज चलाउने होइन।
हजुर,
अब बेलुका फेरि सुत्न जाने उनीहरूको उतापट्टि एउटा खाल्टो कारागार कैती हाल्ने खाल्टो छ होइन, ऊ यहाँ पूर्वपट्टि, ऊ यहाँनिर।
एक्ज्याक्टली।
अनि अलि उतापट्टि गएपछि छेउमा सानो ढोका, अहिलेको भाषा अब गेट भन्छन् क्यारे, त्यतिखेरको आपतकाल द्वार, यो मेन द्वार।
द्वार, मेन द्वार, आपतकालीन द्वार,
दुश्मन यति छिर्यो, आफू हारियो, अब सकिएन भने भाग्नु पर्यो नि, निस्केर भाग्ने।
आपतकालीन द्वारबाट निस्किने। हजुर,
त्यताबाट गएपछि यो ठाउँ ठाउँमा ग्याप बनेको तोप राख्ने। अब परैबाट
यहाँबाट चाहिँ पड्काउने भने सिधै रक्सोल होइन त?
सिधै रौसोल, रौसोलसँग परास्त गर्ने होइन।
अङ्ग्रेजहरूलाई यहीँबाट परास्त गरेको होइन त? ल ठिक छ।
त्यताबाट गएपछि अब यी श्रीकृष्ण भगवान् चाहिँ सेन वंशीको कुल देवता रहेछ।
हजुर, कुलदेवता एकदम एकदम चल्दैन।
यहाँ काट मार यताउता चल्दैन यहाँ
यो भित्र।
भित्र होइन, यो कम्पाउन्डभित्र तपाईँले ल्याएर कहीँ टुक्रा म कसले भनेर खान थाल्नु भयो भने मैले तपाईँलाई कारवाही गर्न सिधै सक्छु, यस्तो अधिकार रहेछ।
हो
अनि उतापट्टि शिवजीको मन्दिर, अनि उतापट्टि एउटा खाल्टो छ पानी स्टोर, प्रजाहरूलाई पानी बोकाउने, त्यहाँ ल्याएर खनाउने कि अब राजा लडाएर भइगयो।
हो नि।
अब यहाँ मूल चाहिँ छैन, फेरि यहाँ मूल थियो र भन्छन् होइन, मूल चाहिँ छैन। पानी तल यो रानी कुवा भन्छन्, रानी कुवाबाट बोकेर त्यहाँ हालेर जम्मा गर्ने।
हजुर हजुर
यो चाहिँ दरबार पाले पहरा हात हतियार हुँदाखेरि राख्ने, अहिले छैन। आएको होइन। यस्तो तपाईँको के भयो भन्नाले सङ्कटकाल लागू भयो नि त्यतिखेर यहाँ आर्मीहरू, त्यतिखेरसम्म आर्मी थिए, ब्यारिक थियो, ब्यारिकको लागि यो छाप्रो बनायो हो होइन। अब यतापट्टि छानो हाल्न दिएन यो कोठा, उतापट्टि बरन्डापट्टि छानो हालेर बसेका थिए।
हजुर
सङ्कटकालमा आर्मीहरू चाहिँ यहाँ जोगिन नसक्ने भएर सामानहरू पनि सुपारी टार ब्यारिकमा तपाईँहरूको सामान छ, ठाउँ बनाइसकेपछि आउँछ भन्छन्।
हजुर हजुर।
अब कतिखेर आउने हो?
यहाँको सामानहरू चोरी भएको भन्ने पनि कता कता सुनिन्छ।
चोरी भएको चाहिँ यहाँ श्रीकृष्ण भगवान्को शिर चाहिँ चोरी भयो।
श्रीप्रेत, एउटा श्रीप्रेत पनि थियो, ऊ चाहिँ
कहिले चोरी भएको,
यो 63 साल चैत 8 गते राति।
कसरी चोरी भएको भन्ने कुरा त पत्ता भएको छैन।
यो यस्तो भयो तपाईँको, अब यसले भन्ने कुरो भए भए त टाउको आइहाल्थ्यो। अब खोजी गर्दै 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 गइसकेपछि अब पत्ता लाग्न लागेको छैन हो क्यारे, तैँचु मैचु भयो। चाहिँ अहिले अब यो छोटो दिनले गर्दाखेरि चाहिँ 5:30 बजे मान्छे अब यति वर्ष बस्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ ठेगान छैन होइन।
नै कति वर्षसम्म बस्नुहुन्छ यहाँ?
आफूलाई मनलाई श्रीकृष्ण भगवान्ले मलाई बोलाउनु भयो, म आएँ। म कुनै तलब जागिर यताउतामा होइन होइन। अब यहाँ आए स्रोत जम्मै अहिले गाउँपालिकाले लान्छन्, गाउँपालिका अन्तर्गत म आएको हुँ, म जिल्लैदेखिबाट सल्लाह गरेर आएको हुँ होइन। म उही पसरम पुसरम के के भन्छन् नि, अब म त्यो सबै जान्दिनँ, त्यही त्यसैले यसो अबिर सिन्दुर किन्छु, यो एकचोटि झलमल्ल बनाइदिउँ हो। यो ठाउँमा एउटा बोट, एउटा फुलको बोट पनि नभएको कारणले म यो आफैले, यो तिमीहरूले पनि नगर है भनेको छु, म आफैले गरेर यो फुलहरू हराभरा बनाउने, मौरीहरू घुमुन् होइन, त्यो फुल टिपेर भगवान्लाई चढाउन पाइयोस्, त्यति हो मलाई।
अनि
यो बुझिन्छ चाहिँ के छ भने पुरातत्त्वमा जानुपर्ने छ। तपाईँ हामी सबैजना होइन, सबैजना गएर चाहिँ उसले यो किन हेर्दैन कि हाम्रो खुसीले बनाउनु पर्यो कि उसले बनाइदिनु पर्यो, हामीले बनाउन नपाउने हो, उसले पनि नबनाइदिने।
पुरातत्व विभाग। हजुर हो। उसले पनि नबनाइदिने, संरक्षणको कुरै बेग्लै।
त्यहाँ पनि सामन्ती शोषक चाहिँ छ नै भन्ने मेरो मनमा चाहिँ छ होइन।
हो
ऊ अब पहिला च्यानल गेट, पहिला यस्तै गेट रहेछ, च्यानल गेट हालियो। म त यहाँको आजीवन सदस्य हुँ होइन, म समितिमा नि रहेँ। यहाँ पुजारी मैले दुई तिनवटा ल्याएर राखेँ, खप्न सकेनन्। किन खप्न सकेन भनेर म अहिले भर्खर आएको हुँ होइन, म कुनै दुःख पाएर आएको मान्छे होइन होइन। यो ठाउँ राम्रो बनाइदिउँ, मकवानपुरको ऐतिहासिक मेटिन लायो भनेर आएको हुँ म।
हो,
राम्रो होस्, यो के थियो जस्ता तस्तो बनाउनलाई पहल गरिदियो। हामीलाई यहाँ रङ्गी चङ्गी चाहिएको छैन, इतिहास जस्तो थियो पहिलाको त्यस्तै रहोस्।
इतिहास जोगाउनु पर्यो भन्ने हजुरको चाहिँ धारणा थियो होइन?
मेरो चाहिँ धारणा त्यो हो।
हस्, धेरै धेरै धन्यवाद हजुर।
अनि हजुरले चाहिँ जस अब यो ऐतिहासिक यो जुन चाहिँ ठाउँमा हजुरलाई ज्ञान भएसम्म होइन, यहाँनिर कतिवटा तोपहरू राखिन्थ्यो अनि त्यो तोपहरूको चाहिँ मुख्य कामहरू चाहिँ तोप कहाँ गयो?
यो तोपहरू चाहिँ तपाईँको सुपारीटार ब्यारी मैले देखा चाहिँ 16वटा देखेँ।
सुपारीटार ब्यारेकमा। हजुर।
यहाँ 16वटा तोप चाहिँ यहाँतिर लहरेर राख्थे, पूजा गर्थे। म 36 सालदेखि यो ठाउँमा देखेको हो, सानो पोन्टेदेखि नै, ठाडो लङ्गोटी लाउने बेलादेखि नै म यहाँ थिएँ, आउँथेँ। म हुर्किया यहीँ तल डुम्रीकुना भन्ने ठाउँमा, अनि आइन्थ्यो, पूजा गर्थे, आर्मीहरू थिए।
ए
अब म चाहिँ जोसँग नि सानैदेखि अलिक पहिलाकै भयो नि जोसँग नि बोल्दिनँ कि, म जोसँग नि बोल्ने भएपछि त आर्मीहरूले नि माया गर्थे होइन।
हजुर। ए हजुर
अनि यहीँ बस्नुहोस् तपाईँ भन्थे पहिल्यैदेखि। अनि अब बस्नलाई भगवान्ले बोलाएपछि आउँछु भन्थेँ म त्यही बेला, अहिले बोलाएँ सबै तस नस भएपछि अब अहिले बोलाएँ।
हजुर। ए
ए धेरै पछि आउनु भएको हजुर यहाँ,
होइन, आउनु त म बेला बेला पूजा गर्न आउँथेँ आर्मी एकदम परिपक्वसँग चाहिँ म पछि आएँ।
तर आधिकारिक रूपमा ए कति वर्षपछि आउनुभयो यहाँ?
धेरै अब 36 सालदेखि ओहोरदोहोर गरिरहेको मान्छे अब ठुलो हुँदै गइयो, त्यहाँबाट आजीवन सदस्य भइयो। यो बोट बिरुवा एउटा थिएन, एउटा रुख बर्गो बोट हो यो पुरानो मैले देखेको, त्यो जस्ता तस्तै चाहिँ अरू त हामीले सारेको हो यो होइन।
ए
यो बाहिरको यो सल्लाहहरू सार्न नहुने बोट सारिएछ, अहिले अलि उ लायो क्या, पछि त लायो। अरू अरू बिरुवा सार्नु भने चाहिँ यो मोरोले चाहिँ सुक्खा बनाइदिँदो रहेछ है।
अनि हजुरले चाहिँ जस यो मकवानपुरको यो गढीको इतिहासको बारेमा छोटो एउटा विश्लेषण गरिदिनु न। यो खास गढीको मेन योजना भनेको चाहिँ अब हाम्रो मुकुन्द सेन अब राजाबाट नै होइन।
अब यो तपाईँको अब हुँदै गएपछि अब पृथ्वीनारायण शाहको कुरो मिसाउनु पर्ने हुन्छ यहाँ।
हजुर हजुर हजुर।
त्यो राज्य अन्तर्गत यो 2400 राज्यमा अन्तर्गत सबैभन्दा ठुलो मकवान, शक्तिशाली ठुलो ठुलो पनि तपाईँको यो किल्ला पनि ठुलो।
शक्तिशाली, शक्तिशाली पनि होइन। हजुर हो, ठुलो। हजुर
अनि यो भनौँ न अब गढी मध्येमा 200 गढी मध्येमा सबैभन्दा नेपालभरिमा यही ठुलो, अनि सबैभन्दा हेला भए नि यही।
हजुर हजुर हजुर।
अब यो कसरी आफ्नो बनाए भन्ने कुरो आयो। सेनवंशीबाट शाहवंशीले कसरी बनाए?
शाहवंश।
अब पृथ्वीनारायण शाहकै कुरो जोडियो।
हजुर
पृथ्वीनारायण शाहले यहाँ केही नलागेर बिहा गर्न मकुन्द सेनको छोरी मागेर बिहा गरेर दाइजो रूपमा, अब यो दाइजो अब यहाँ लडाइँ परेर लिया भन्छन् होइन।
हजुर। तर मेन चाहिँ तपाईँलाई मैले यही सोध्न खोजेको हो, ओ मैले चाहिँ हो
मेन चाहिँ के छ भनौँ भने लडाइँ चाहिँ पछि पर्या। मकुन्द सेनले छोरी दिए। दिगपन सेनले के गर्यो, मेरो बहिनी यस्तो ढेँडेलाई दिने,
हो यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ हजुरको होइन।
यो ढेँडालाई दिने होइन भने त्यहाँ अवरोध निस्क्यो।
हजुर। अनि पृथ्वी मान्छेले के भन्नुभयो?
अनि पख्नुहोस् न त्यो, अनि त्यत्तिकै भइसकेपछि मैले दिएको हो, बिहा गरिदिन्छु छोरीको भनेर मकुन्द सेनले बिहा गरे, यहीँ मण्डप बनाएर हो, मण्डप बनाएर बिहा गरिसकेपछि कन्यादान सिन्दुर सबै थोक भयो।
हजुर। हो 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 हो।
भइसकेपछि पृथ्वीनारायण शाहले हात थापे, हजुर केही दाइजो त पाउन भन्दा के चाहियो तपाईँलाई भन्दा सेतो घोडा सेतो हात्ती।
हजुर हजुर हजुर। हो।
अनि ल हेर यी अब राज्य नै माग्ला दिने हाम्रो बाउले भनेर यो ढेँडालाई नदेऊ बहिनी भनेर चाहिँ भनेको भनेर चाहिँ दिग्विन सेन जेठान चाहिँले भने हो।
हो जेठानले। हजुर हजुर।
अनि त्यसो भनेपछि त्यो तुस बस्यो तुस बस्यो पृथ्वीनारायणलाई बेहुली नै यहाँ छोडेर उनी गए हो।
भित्रको एउटा चाहिँ हो गए। हो हो
अब बेहुली नै छोड्दै गए। अनि आजभन्दा भोलिभन्दा बेहुली त हुर्किँदै गए।
हुर्किँदै गए।
बाबुआमाको मन हो, बाबुआमाको मन अलि ऊ पाउनुहोस्, अनि त्यो बाबुआमाको मन हो।
जस्तै मुकुन्द सेनको। हजुर।
अब यो छोरीलाई एउटा घरबार त गरिदिउँ भन्ने कुरो भइसकेपछि छोरीको गाना पऱ्यो, दिन्छु तपाईँहरूले जसलाई कन्यादान दिएको छ त्यसैलाई दिनु, दिनुहुन्न भनेदेखि म आत्महत्या गरेर मर्छु भनेपछि बाबुआमा मन हो। गएर पृथ्वीनारायण शाहलाई मकुन्द सेनले ल्याएर ल तपाईँलाई सेतो घोडा सेतो हात्ती होइन राज्य नै तपाईँलाई भनेर मकुन्द सेन यहाँबाट अलापे गए।
हजुर।
यहाँबाट जाँदा जाँदै तपाईँको कहाँ गएर देह त्याग गरे भने अहिले हामी मकुण्डेश्वर महादेव भनेर चाहिँ पूजा गर्छौँ, देवघाट पारिपट्टि घोप्टो परेर।
हो हो हो।
अब तिनले केही सरापेर पनि गएका छन्, कर्रा खोला पानी फाँटमा नलागोस् हो,
हजुर। हो हो।
मकवानपुरे वासीलाई पुग्यो र भयो भने कहिले नहोस्, यहाँको उत्पादनहरू बाँच्न कहीँ नआओस् भन्दै सराप्दै गएर उहाँ गएर देह त्याग गरेर मकवानपुरे बासी आउँदाखेरि जहिले पनि मलाई मेरो चाका ढोग्नु परोस् भनेर चाहिँ घोप्टो परेर द्वितीय भन्ने भनाइ छ।
होस्। हजुर।
त्यो चाहिँ अलिकति कुरो नि बनायो होलान्, किन भन्दाखेरि अब दमको व्यथा आयो, घोप्टो पऱ्यो मऱ्यो।
हो हो
अनि दिग्विन सेन इन्डिया पस्यो, राजपूत हो, अनि उतै साथी सङ्गी बनायो।
हो
हुँदै गएपछि मेरो राज्य हरियो यार जाउँ न त्यहाँ लडाइँ गर्न भनेर पछि लडाइँ गरे हो।
हो होइन त।
अनि पृथ्वीनारायण शाहले जित्नु चाहिँ कारण अब जम्मै आयो त हतियार सबै यहाँ छ, परिपक्व सबै कुरो लिइसकेको छ पहिल्यै।
अनि डाङ डाङ डुङ डुङ पड्काए, 15-16 जना कति मरे, उनीहरूको धेरैजना फौज मरेको छ ऊ त्यहाँ छ लेख है।
हजुर।
अलिअलि अब सबै लेखा अब पढ्न नि आउँदैन, मेरो त अब पढाइ छैन, अरू बाउ हजुरबाउले भनेका कुरा लिइरहने।
हजुर। त्यो जस्तै यो के अरे युद्ध चाहिँ कति लामो समयसम्म चल्यो हजुरलाई
यो युद्ध चाहिँ तपाईँको यस्तो लामो समयमा 8 घन्टामा यहाँ जित हार भइसकेको, 8 घन्टामा हो, 8 घन्टामा।
होइन? त्यही त। ए
यहाँ त के भयो भने नि अब अङ्ग्रेजहरूलाई त अर्याल पनि झिँगा, अब त्यो उनीहरूले झिँगा भन्यो मौरीलाई, झिँगा पनि अब अर्याल पनि किरा फट्याङ्ग्रा झारपात सबै दुश्मन भयो नि त।
हजुर।
अब सिस्नाले पोल्ने टोक्ने खिल्ने गर्यो नि त, गरेपछि अरे दादा रे दादा अब यिनको हातबाट मर्नुभन्दा हर गङ्गे भनेर हन थालेर यहाँ गङ्गे भिर भन्ने नि छ।
हो हो। अँ हो। छ छ।
यो हात्ती अहिले शालिग छ नि,
हजुर हजुर। उत्याको हात्तीको शालिग।
त्यो शालिगदेखि अगाडिपट्टि गङ्गे भिर भन्छन्।
हजुर।
सेतो हात्ती मरे त्यहाँ गाडेको ठाउँमा यतापट्टि छेउमा ठाउँ नभएर यतापट्टि शालिग बनाएको छ, सेतो हात्ती त्यहीँ नै गाडे हो।
ए
यतापट्टि त्यो सेतो हात्ती भनेर लेखिएको छ नि
हजुर हजुर। उता आउने बेला बाटोमा त्यो देखिन्छ।
बाटोमा, यहीँ नै त्यो छेउपट्टि गाडियो, त्यो बारभन्दा छेउपट्टि गाडिएको थुम्कै छ, त्योभन्दा त्यसैको सिधा उतापट्टि शालिग बनाइयो।
हजुर। अँ अँ हजुर। अनि त्यो सेन राजा पछाडि त्यस पछाडिको चाहिँ अरू पृथ्वीनारायण शाहले चाहिँ यो अतिक्रमण गरिसके पछाडि फेरि भनौँ न यसको चाहिँ साम्राज्यको जिम्मा चाहिँ कसलाई दिएको जस्तो लाग्छ?
अब जिम्मा त उनीहरू राजा गरे, अनि मन्त्री के के बनाए, अब उही अहिलेका सत्ताधारी जस्तै भयो नि त होइन, मन्त्री सन्त्री बनाए।
हजुर। हो।
अब यस्तै यो एकीकरण गरे, नेपाल एउटै बनाए, आफू मालिक भएर बसे, उनीहरूको पुस्ता पुस्ता 12 पुस्तामा समातनी भए होइन।
हजुर।
समातनी अझै पनि म बस्छु गद्दी भनेर लाग्दैछ कोही होइन, सही चाहिँ गइसके, अब विषय नै आउने हुन्, त्यही पनि होस्, त्यही नै बरु ठिक अहिले जनतालाई परिसके हो कि।
हो।